यही भदौ 4 गते हास्य अभिनेता दीपक राज गिरीले आफ्नो फेसबुक एकाउन्टमा निर्देशक तथा अभिनेत्री दिपाश्री निरौलासँगको एक तस्बिर सेयर गर्दै लेखेका थिए, हाम्रो ध्यान कता छ। उनले असोज 24 भनेर आफ्नो समूहको नयाँ फिल्म छक्का पञ्जा 5 रिलिज हुन लागेको जनाएका हुन्। अरू बेलाको जस्तो उनको स्ट्याटसमा कतै कसैप्रति कटाक्ष र आलोचना गरिएको छैन, तर दीपकको स्ट्याटसमा कमेन्ट भने छक्का पञ्जा 5सँग भिन्न लागेको अर्को फिल्म बाह्र गाउँलाई लिएर बढी छ। धेरैले यसपटक बाह्र गाउँ हेर्ने भन्दै कमेन्ट गरेका छन्। एकाध कमेन्ट असोज 24मै आउन लागेको अर्को फिल्म ज्वाइँ साहबलाई लिएर पनि छ। यसरी आफ्नो स्ट्याटसमा आफ्ना प्रतिस्पर्धी फिल्मको नाममा कमेन्ट वर्षेपछि दीपकले यसलाई साइबर सेनाको संज्ञा दिएका छन्। शनिबार उनले स्ट्याटस लेख्दै भनेका छन्, राजनीतिमा साइबर सेना त सुनेकै हो, अब चलचित्र क्षेत्रमा पनि आएछ। तर ती सेनाका सेनापतिले आफ्नो सेनालाई अरूलाई गाली गर्नुभन्दा आफ्नै प्रचार मात्रै गर्न लगाए हुने। उनको यो कटाक्ष बाह्र गाउँका निर्देशक तथा अभिनेता विराज भट्ट र आफ्नै समूहबाट छुट्टिएर ज्वाइँ साहब भिडाउन लागेका अभिनेता जितो नेपालप्रति रहेको प्रष्ट बुझिन्छ।